तेस्रो चरण अन्तर्गत आज 2 नम्बर प्रदेशमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। धनुषा, सर्लाही, सप्तरी, बारा, पर्सा, रौतहट, सिराहा र महोत्तरी गरी 2 नम्बर प्रदेशका 8वटै जिल्लामा 136 स्थानीय तहमा मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको हो। अन्य स्थानीय तहमा निर्धारित समयमै मतदान सुरु भए पनि महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका वडा नम्बर 2 मा राजनैतिक दलका प्रतिनिधि समयमा उपस्थित नहुँदा आधा घण्टा ढिलो गरी मतदान सुरु भएको थियो। मतदान केन्द्रहरूमा बिहानैदेखि मतदाताहरूको भिड लागेको थियो। निर्वाचन तालिका अनुसार बेलुकी 5 बजेसम्म मतदान स्थलमा प्रवेश गरेका मतदाताले केही स्थानमा 5 बजेपछिसम्म मतदान गरेका थिए। सबै मतदान केन्द्रमा दिनभर मतदाताहरूको उत्साहजनक सहभागिता रहेको हाम्रा संवाददाताहरूले जनाएका छन्। यसैबीच राजपाबाट वडा अध्यक्षका उम्मेद्वार महन्ती यादवको 2 दिन अघि निधन भएकाले सप्तरीको राजविराज नगरपालिका वडा नम्बर 15 मा भने आज निर्वाचन हुन सकेन। उक्त वडामा असोज 5 गतेका लागि निर्वाचनको मिति तय गरिएको जिल्ला निर्वाचन कार्यालय सप्तरीले जनाएको छ। कस्तो भयो त आज सिराहामा स्थानीय तहको चुनाव? प्रस्तुत छ राजकुमार राउत र परशुराम थापाको यो रिपोर्ट।
सिराहाका 221 मतदान स्थल र 431 मतदान केन्द्रहरूमा आज मतदान उल्लासपूर्ण वातावरणमा भएको छ। अब चुनिने जनप्रतिनिधिहरूले पार्टी र समुदाय विशेषभन्दा माथि उठेर काम गर्न मतदाताको सुझाव छ।
कुनै समुदाय व्यक्ति विशेषको या कुनै पार्टीको मात्रै हितमा उसले काम नगरोस्, सिङ्गो नगरको हितमा काम गरोस्, विकासको लागि काम गरोस्। त्यही हामी सम्पूर्णको अपेक्षा, हामी सम्पूर्ण जनमानसको भावनामा त्यही छ।
जनप्रतिनिधि आएपछि आर्थिक विकास हुने र धनी गरिब बीचको खाडलको समेत अन्त्य हुने कतिपय मतदाताको बुझाइ छ।
बड़का बड़का आदमी सब गरीब आदमी और के दबा के रखने छलै अपना क्लोजमे। अब जे है जे एहन निमन रास्ता खुललै ग भगवान कृपासँ जे आब गरीब धनिक सब एक बनै ला जा रहल है।
सिराहा जिल्लामा करिब 70% मत खसेको प्रारम्भिक अनुमान गरिएको छ। सबै मतदान स्थलबाट मतपेटिका मतगणना स्थलसम्म ल्याउन थालिएको छ। 8 नगरपालिका र 9 गाउँपालिका सहित 17 स्थानीय तह रहेको सिराहामा 854 जनप्रतिनिधिका लागि 4719 उम्मेद्वार प्रतिस्पर्धामा छन्। अब मतदाताहरू जनप्रतिनिधिको पर्खाइमा रहेका छन्। कान्तिपुर समाचारका लागि स्थानीय सहकर्मी राजकुमार राउतका साथ परशुराम थापा, सिराहा।